Hello hello hello, welcome to the Padhai Sansar channel. सबैलाई स्वागत छ हाम्रो यस पढाइ संसार च्यानलमा र हाम्रो यस ट्रिग्नोमेट्रीको सिरिजमा र हाम्रो यो 10th part हो हाम्रो यो ट्रिग्नोमेट्रीको चाहिँ हैन। हामीले चाहिँ क्लास 10 को ट्रिग्नोमेट्रीको चाहिँ बेसिक्सबाट एडभान्ससम्म ल क्लास 10 को पुरै र क्लास 9 को पनि पुरै हामीले सिलेबस कम्प्लिट गरेको छौँ एनइबी को अनुसार 2083 को हिसाबले हैन। र हामीले चाहिँ यसबाट चाहिँ हामी केसमा आएको छौँ ट्रिग्नोमेट्रीको इक्वेसनल ट्रिग्नोमेट्री भन्ने च्याप्टरमा चाहिँ हामी पुगेको छौँ है। अब चाहिँ यो इक्वेसनल ट्रिग्नोमेट्री भनेको चाहिँ हामीले सुरु गरौँ। इक्वेसनल ट्रिग्नोमेट्री हो के चाहिँ फर्स्टमा चाहिँ इक्वेसन भन्ने बुझौँ है। इक्वेसन भनेको चाहिँ के हो है? फर्स्टमा चाहिँ इक्वेसन भनेको हजुरले थाहा होला है, x square plus 2x plus 3 is equal to 0 भनेर हजुरले सुन्नु होला होइन। यसलाई चाहिँ हामीले के भनिन्छ? क्वाड्रेटिक इक्वेसन भनिन्छ। यो चाहिँ हामीले के भनिन्छ? क्वाड्रेटिक इक्वेसन भनिन्छ है। हामीले बेसिकली कहाँ पढिन्छ हामीले यो हाम्रो अर्को कम्पलसरी म्याथमा पढिन्छ भने यो चाहिँ हाम्रो नर्मल इक्वेसन भयो गरे होइन। तर ट्रिग्नोमेट्रिक इक्वेसन भनेको कस्तो, ट्रिग्नोमेट्रिक इक्वेसन भनेको चाहिँ कस्तो हुन्छ है? ट्रिग्नोमेट्रिक इक्वेसनमा चाहिँ ट्रिग्नोमेट्रिक रेसियोको युज गरिन्छ है। ट्रिग्नोमेट्रिक रेसियो भनेको के हो? ट्रिग्नोमेट्रिक रेसियो भनेको हाम्रो के हो? Sine, cos, tan, cot, cosec होइन, जति पनि छ त्यस्ता होइन, छवटा चाहिँ हाम्रो युज गरेर बनाउने इक्वेसनलाई चाहिँ हामीले के भनिन्छ? इक्वेसनल ट्रिग्नोमेट्री भनिन्छ है। भनेको के छ हाम्रो यो ट्रिग्नोमेट्री इक्वेसनल ट्रिग्नोमेट्री भनेको? इक्वेसनल ट्रिग्नोमेट्री भनेको हजुरको साइन र कसेक ट्रिग्नोमेट्री रेसियोको युज गरेर गराउने इक्वेसनलाई चाहिँ हामीले के भनिने चाहिँ ट्रिग्नोमेट्रिक इक्वेसनल भनिन्छ है, भनिने छ। भनेपछि अब चाहिँ यसमा चाहिँ हाम्रो यसमा 2 मार्क्सको नि सोध्न सकिन्छ, नभए 3 मार्क्सको नि सोध्न सक्छ है। बेसिकली हाम्रो धेरै जस्तो चाहिँ इम्पोर्टेन्ट चाहिँ हाम्रो 2 मार्क्सको लागि हुन्छ र कहिले कहिले चाहिँ हाम्रो 3 मार्क्समा नि सोध्न सक्छ है यो है। ल हामीले सुरु गरौँ 2 मार्क्समा सोधिन सक्ने इम्पोर्टेन्ट क्वेसन है। यसै प्रिभियस इयर क्वेसन पनि हामीले यही गरिन्छ। प्रिभियस इयर क्वेसन भनेको PYQs होइन, PYQ होइन, पहिला योभन्दा अगाडिको इक्जाममा सोधिएका क्वेसन चाहिँ हामीले यहाँ पनि सल्भ गरिन्छ। र 2 मार्क्समा सोधिन सक्ने क्वेसनहरू चाहिँ हामीले फर्स्टमा हेरौँ है। 2 मार्क्समा सोधिन सक्ने फर्स्टमा चाहिँ हामीले क्वेसन हेरौँ फर 2 मार्क्स है, फर 2 मार्क्स है, 2 मार्क्सको लागि 2 मार्क्समा सोधिन सक्ने फर्स्ट क्वेसन हेरौँ। 3 tan square theta minus 9 is equal to 0 भनेर दिएछ है हाम्रो फर्स्टमा यो 2 मार्क्समा चाहिँ। यो चाहिँ हाम्रो कति 2080, 2079 होइन, 2079, 2080, 2081मा सोधिएका क्वेसनहरू चाहिँ यस्तै यस्तै हुन्छ नै, यस्तै हुनसक्छ। जब टेनको ठाउँमा सेक साइन हुनसक्छ, नभए साइनको ठाउँमा कसेक हुनसक्छ होइन, यस्तै यस्तै जे पनि हुनसक्छ। तर हजुरको उस चाहिँ कन्सेप्ट चाहिँ सेम हुन्छ है। यस्तो दिन्छ, त्यसपछि हजुरको छेउमा के दिन्छ, यो दिन्छ, यस्तो दिन्छ। यसमा चाहिँ हाम्रो ठिटा दिएको हुन्छ, के भनेको हुन्छ 0 भन्दा ठुलो र 90 भन्दा चाहिँ सानो भनेर के दिन्छ हामीलाई कन्डिसन दिन्छ। यसलाई चाहिँ हामीले के भनिन्छ कन्डिसन। यसले हामीलाई के हेल्प गर्न सक्छ, एन्सर राइट छ कि छैन। जस्तै हाम्रो मानव इक्वेसन सल्भ गरेर मानव 120 डिग्री आयो अरे होइन, 20 डिग्री आयो भनेर ठिटा भनेको होइन, ठिटा भनेको 120 डिग्री आयो अरे भनेपछि त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ, यो एन्सर रङ हुन्छ भनेर हामीले थाहा पाउन हेल्प हुन्छ त्यसबाटै। र फर्स्टमा चाहिँ हामीले यो क्वेसन हेरौँ। यसलाई चाहिँ मैले सुरुमा सिकाउँछु होइन, कसरी चाहिँ हामीले यो क्वेसनले कसरी चाहिँ स्टेप बाई स्टेप सल्भ गर्न सकिन्छ र इजी तरिकाले हामीले सल्भ गर्न सकिन्छ भनेर मैले फर्स्टमा यो बुझाउँछु। फर्स्टमा हामीले के लेख्ने, सोल्युसन लेखिन्छ है। फर्स्टमा हामीले सोल्युसन लेखिन्छ, त्यो के लेखिन्छ, गिभन लेखिन्छ। गिभनमा हाम्रो फर्स्टमा जे छ त्यही 3 tan square theta minus 9 is equal to 0 भनेर दिएछ नि हामीलाई होइन, यो भनेर दिएछ। अब हाम्रो के गर्ने, 9ले यता पठाइदिन्छु मैले, यसलाई 9ले यता पठाइदिँदा हाम्रो के हुन्छ, 3 टेन स्क्वायर थिटा, अब यता पठाउँदा के भयो, 9 पोजिटिभ भयो है। अब मैले के गर्छु, टेन स्क्वायर थिटा, अब के गरेँ, यो 3लाई मैले तल पठाइदिएँ भनेपछि के हुन्छ, 9 divided by 3, 9 divided by 3 भनेको कति हुन्छ, 3 हुन्छ, हामीलाई थाहा छ, त्यही भएर मैले डाइरेक्टली 3 लेखिदिएँ, is equal to 10। अब मैले के गरेँ, यो स्क्वायरलाई के गर्दै उतापट्टि पठाइदिएँ भनेपछि के हुन्छ, हाम्रो रुट 3 हुन्छ होइन। अब रुट 3 यसरी भयो भने अब मैले के गर्न सक्छु, टेन थिटा भइहाल्यो गरे होइन। अब चाहिँ हाम्रो थाहा छ हामीलाई यो टेन, अब टेन दुईवटा तरिकाले सल्भ गर्न सकिन्छ हामीले चाहिँ, यो मैले हजुरलाई भनिदिन्छु होइन, मैले चाहिँ हजुरलाई सजिलो तरिकाले भनिदिन्छु। अब यो दुईवटा तरिकाले, अब यतापट्टि यो रुट 3 भनेको हामीलाई टेनको फर्ममा के हुन्छ, यो भनेको त टेन 60 भनेको र रुट 3 भनेको त एउटै हो नि त होइन। यसरी डाइरेक्टली हामीले गर्न सकिन्छ। डाइरेक्टली अब यो टेन टेन काटिन्छ र के हुन्छ, हाम्रो theta is equal to directly 60 आउँछ होइन।
यो एन्सर मिल्छ हाम्रो हैन। नभए यस्तो गर्दिनँ दाइ भने यस्तो गर्दिनँ भने पर अर्को तरिकाले कसरी मिल्छ हेर्नु है। अर्को तरिकाले के हुन्छ हाम्रो यहाँ के छ tan theta is equal to root 3 छ हैन। अब के गर्न सक्छु मैले इन्भर्सको तरिकाले पनि गर्न सक्छु। ठिटा ठिटा भइहाल्यो, यता 10 भइहाल्छ, 10 माइनस 1 रुट 3। कसरी यहाँ 10 माइनस 1 आयो, यो 10लाई मैले यसरी मानौँ है, यो 10लाई के गर्दै मैले tan theta by root 3 छ नि हैन, tan theta by root 3 छ यहाँ हैन। के गर्दै मैले यो ठिटा यही छ, अब 10लाई मैले तल पठाइदिएँ हैन, 10 हैन, 10लाई पठाइदिएँ माथि 1 नै हुन्छ यसको माथि हैन, पावर 1 नै छ, यता रुट 3को रुट 3 जो भयो। अब के हुन्छ ठिटा is equal to, अब यसलाई माथि लाँदाखेरि 10 माइनस 1 भइहाल्यो हैन। अब यो के हुन्छ ब्राकेटमा रुट 3 यसरी आउँछ है। अब यो डाइरेक्टली मैले यहाँ लेख्दै, त्यही भएर यसलाई चाहिँ मैले यसरी डाइरेक्टली लेख्दै। अब यो माइनस 1 हुन्छ, यसलाई चाहिँ हामीले के भनिन्छ यस्तो कन्डिसनलाई इन्भर्स ट्रिग्नोमेट्री भनिन्छ। इन्भर्स ट्रिग्नोमेट्री अहिले क्लास 11 गएर राम्रोसँग पढ्नुहुन्छ यसको बारेमा हैन। यहाँ चाहिँ हल्का मैले भन्दै थोरै हैन। यो चाहिँ के हुन्छ 10लाई माथि लैन्छ र माइनस 1 हुन्छ र ठिटाको भ्यालु कति आउँछ हजुरले क्यालकुलेटरमा हान्नु भने कति आउँछ यसको भ्यालु 60 डिग्री आउँछ है। यसरी चाहिँ हामीले के गरिन्छ यो क्वेसनलाई सल्भ गर्न सकिन्छ। हजुरले चाहिँ अब ट्रिग्नोमेट्रीमा हान्दा आउन्न भने चाहिँ हेर्नु है, हेर्ने म सिकाउँछु हजुरलाई। यस्तो खालको ट्रिग्नो उस हुनुपर्छ, हजुरसँग क्यालकुलेटर हुनुपर्छ हैन, यस्तो वाला क्यालकुलेटर हैन। पहिला चाहिँ हजुरले सिफ्ट भन्ने बटन हुन्छ, यहाँ चाहिँ सिफ्ट दाबिदिने र यहाँबाट 10को 10 साइन कस र 10 भन्ने हुन्छ, 10 दाबिदिने। हजुरले देखेछ कि नै यो 10 भन्ने आयो होला, यो 10 भइहाल्यो। अब के गर्ने हजुरको भित्र, अब 10लाई यो हामीले सिफ्ट दाबेर यो 10 दाबे पर के हुन्छ हाम्रो 10को पावरमा माथि माइनस 1 आउँछ, त्यो भनेको इन्भर्स हो है। 10 इन्भर्स कति हाम्रो रुट 3 छ, यो हजुरले हान्नु भने कति आउँछ 60 आउँछ। यसरी यहाँ देखेको छ कि होइन 60 आउँछ हजुरको। यसरी चाहिँ हजुरले के गर्न सकिन्छ यस्ता क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ है। यसरी चाहिँ क्यालकुलेटरबाट सल्भ गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हजुरको 90 0बाट 90को बिचमा आउँछ 60 डिग्री। यसरी चाहिँ हजुरको फर्स्ट क्वेसन सल्भ भयो 2 मार्क्सको लागि। अब सेकेन्ड क्वेसनमा हेरौँ हामी। अब यस्तै टाइपको अलि 2 मार्क्समा सोधिन सक्ने प्रिभियस इयरको क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसनले के भन्छ भन्दा नेक्स्ट क्वेसन छ हाम्रो सेकेन्ड नम्बरमा root 3 tan theta is minus 1 is equal to 0 त्यो है। सजिलो छ, दुई लाइनको एन्सर क्वेसन हो यो हजुरको। सल्युसन भनेर दिने, गिभनमा जे छ त्यही लेख्ने, 10 root tan theta minus 1 is equal to 0, फेरि रुट 3को रुट 3 टेन थिटाको टेन थिटा माइनस 1लाई यता पठाइदिए कति हुन्छ प्लस 1 हुन्छ। फेरि मैले यो टेन रुट 3लाई तल पठाइदिएँ भनेपछि के हुन्छ tan theta is equal to 1 by root 3 भयो। मैले यो उसलाई यो ठिटाले हेरिराखेँ, यसलाई इन्भर्स गर्दै माथि होइन यस्तो गर्दै र 1 बाई रुट 3 भयो। यो भनेको कति हो हजुरको ठिटा is equal to 30 आउँछ हजुरले क्यालकुलेटरमा हान्नुभयो भने। यत्तिको सजिलो हुन्छ है हजुरको, 2 मार्क्स ट्याक्कै आउँछ यस्तो गर्न नि हजुरले यो इक्जाममा गर्नु 2मा 2 पाउनुहुन्छ हजुरले, नभए यस्तो 2 मार्क्स सोधिने क्वेसन हो। इजिली चाहिँ हजुरले यस्तो अप्टेन गर्न सक्नुहुन्छ। यो इजी हुन्छ, धेरै नै इजी छ च्याप्टर है हजुरको। है ट्रिग्नोमेट्रीको सबैभन्दा इजी च्याप्टर भनेको यही लाग्छ मलाई मेरो हिसाबले। यो हजुरको लास्ट के छ हजुरको हाइट एन्ड डिस्टेन्स, यसपछि हामीले हाइट एन्ड डिस्टेन्स हेरिन्छ है। अब थर्ड क्वेसनमा हेरौँ हाम्रो के छ। थर्ड क्वेसन चाहिँ मैले अलि हल्का अर्कै डिफिकल्ट ल्याएको, 1% डिफिकल्ट ल्याएको, योभन्दा 10% डिफिकल्ट ल्याएको भनेर बुझ्नु है। अब यो क्वेसनले के भन्छ हाम्रो थर्ड नम्बर क्वेसनले भन्छ हामीहरूलाई sine A minus sine 2a, sine A minus sine 2a is equal to 0 भने र हामीलाई के भने यसको ए को भ्यालु झिक्ने भने सोल्युसन गिभन के लेख्ने हामीले sine A minus sine 2a is equal to 0 भयो नि होइन। अब साइन ए को साइन ए जो लेख्यौँ हामीले एक किसिमले, अब यो मल्टिपलको फर्मुलामा आयो साइन 2 भनेको हजुरलाई पढाएको छ, हजारचोटि पढाइयो formula, sine A 2 sine A cos A भनेर हजुरलाई थाहै छ होइन। र हामीले दुइटाबाट साइन साइन कमन लिइन्छ, साइन ए कमन लिइयो भनेपछि के रहन्छ 1 माइनस 2 कस ए रह्यो होइन। यो साइन यता तल जान्छ, साइन ए भन्ने जिरोसँग डिभाइड हुँदाखेरि के हुन्छ जिरो जो हुन्छ भने डाइरेक्टली यसो लेखिदिएँ मैले is equal to 0 जो भयो। अब मैले यो 1लाई यता पठाइदिएँ के हुन्छ माइनस 2 कस ए माइनस 1 यता गयो, दुइटैतिर काटिन्छ, पोजिटिभ भयो र कस ए यो 2लाई यता पठाइदिएँ 1 बाई 2 र मैले ए गरिदिएँ is equal to कसलाई फेरि मैले इन्भर्स गरिदिएँ 1 बाई 2 हुन्छ, 1 बाई 2 भनेको के हो हाम्रो ए is equal to हाम्रो आउँछ डाइरेक्टली 60 डिग्री है। यसरी चाहिँ हजुरले इजिली यस्ता यस्ता टाइपको क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ। मैले फास्ट सल्भ गर्दै हजुरले चाहिँ यसो रोकेर आफै ट्राई गर्ने बुझ्ने।
किनकि यो धेरै नै सजिलो भएको यो च्याप्टर मैले छिटो भ्याउनु खोजेको होइन। यो च्याप्टर चाहिँ बहुत इजी है हजुरको, केही गाह्रै छैन यसमा। ट्याक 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 फर्मुला ल्याइदिने, एउटा फर्मुला खोल्यो, त्यसपछि सबै एकै ठाउँमा एउटा, जस्तै अब कस छ भने एउटा सकेसम्म यसमा चाहिँ के गर्नुपर्छ हजुरको मेन कन्सेप्ट चाहिँ एउटा क्वेसनमा साइन पनि दिन सक्छ होइन, साइन थिटा एउटा दिन सक्छ, प्लस कस थिटा दिन सक्छ। हामीले चाहिँ के गर्नुपर्छ भन्दा यसलाई उस गरेर होइन, यसलाई साइन र कस दियो भने एकै ठाउँमा होइन, यसरी दियो भने साइन र कस दियो भने हामीले एउटा मात्र रेसियोमा कन्भर्ट गर्नुपर्छ। भन्दाखेरि साइन र कस दियो भने हामीले अब छुट्टै अब दुइटैबाट थिटा थिटा निकाल्न त गाह्रो हुन्छ नि त, त्यही भएर के गर्ने साइन थिटालाई एकै ठाउँमा राख्ने, उतातिर के पठाइदिने माइनस कस थिटा पठाइदिने होइन। र के गर्ने यता साइन थिटा भइहाल्यो, त्यो कसलाई तल पठाइदिने, कस थिटा भइहाल्यो, is equal to minus वानको माइनस वान छ यता। त्यसपछि यहाँ के किन फेरि यहाँदेखि हाम्रो के हुन्छ sine theta divided by cos theta भनेको हाम्रो टेन थिटा भयो, tan theta is equal to minus one भयो होइन। अब यहाँदेखि हजुरको के हुन्छ इन्भर्स गरेर हजुरले थिटाको भ्यालु झिक्न सक्नुहुन्छ। भनेपछि मैले के भने साइन र कस दियो भने हामीले के गर्नुपर्छ, केमा कन्भर्ट गर्नुपर्छ अरे हामीले एउटा मात्र सिङ्गल रेसियोमा, जब टेनमा पनि हुनसक्छ, कसेक पनि हुनसक्छ, सेक पनि हुनसक्छ, तर एउटा मात्र। जस्तै अब हामीले उस गरेर इक्वेसन सल्भ गरेर हामीले टेन झिक्यो नि, एउटा मात्र झिक्यो नि, रेसियो एउटा मात्र नि, या टेन र साइन त होइन नि, साइन र कस त होइन नि, एउटा टेन थिटा मात्र होइन नि त। त्यही भएर हामीले एउटा मात्र खोजेर मात्र सल्भ हुन्छ यो क्वेसन चाहिँ हजुरको इम्पोर्टेन्ट है यो कुरा है। ल हामी जाऊँ अब दुई नम्बरमा सोधिन सक्ने क्वेसन चाहिँ यति तिनवटा छ नि, मैले सिकाइदिएँ नि, हजुरले यति मात्र बुझ्यो भयो है, यति मात्र बुझ्यो भयो। अब हामी थ्री मार्क्समा सोधिन सक्ने क्वेसनमा जान्छौँ है। थ्री मार्क्समा सोधिन सक्ने क्वेसनहरू है, यो निकै नै इजी च्याप्टर है हजुरको है, फर थ्री मार्क्स है, फर थ्री मार्क्स है। अब म सुस्त पढाउँछु, हल्का सुस्त पढाउँछु किनकि अहिले थ्री मार्क्समा सोधिन सक्छ। जब हजुरको एउटा हामीले योभन्दा अगाडिको च्याप्टरमा के पढ्थ्यौँ, कन्डिसनल ट्रिग्नोमेट्री भन्ने पढेको थियौँ। कन्डिसनल ट्रिग्नोमेट्री भनेको कस्तो ट्रिग्नोमेट्री थियो अरे, जहाँ चाहिँ A plus B plus C is equal to 180 गरेर प्रुभ गर्न थियो नि होइन। हो त्यसको त्यो त फिक्स आउँछ क्वेसनमा, त्योभन्दा माथिको हाम्रो के पढ्यो सम र प्रोडक्ट भन्ने थियो नि होइन। हो सम र प्रोडक्टको ठाउँमा चाहिँ कहिले कहिले यो थ्री मार्क्समा यो इक्वेसनल ट्रिग्नोमेट्री पनि सोध्न सक्छ, त्यही भएर हामीले यो पढिन्छ है। थ्री मार्क्समा सोधिन सक्ने फर्स्ट क्वेसन हेरौँ, रुट थ्री है, root three tan theta, root three tan theta is equal to फेरि रुट थ्री फेरि के हुन्छ सेक थिटा माइनस वान। अब चाहिँ हल्का लामो है, यो हल्का लामो है, यसलाई राम्रोसँग बुझ्नु, राम्रोसँग step by step. Solution given के लेखिन्छ हामीले पहिला रुट थ्री, आनन्दले root three tan theta is equal to root three sec theta होइन माइनस वान होइन। अब यो भयो। अब मैले के गरेँ टेनलाई मैले के को फर्ममा चेन्ज गरेँ, साइन र कसको फर्ममा चेन्ज गरेँ, त्यसलाई चेन्ज गर्दाखेरि के हुन्छ root three sine theta by cos theta is equal to root थ्रीको root three, सेकलाई मैले कसरी कन्भर्ट गर्न सक्छु one by cos theta minus वानको माइनस वान। अब यहाँ के हुन्छ मैले यो छ नि यो यतिलाई मैले के गरेँ यतापट्टि ट्रान्सफर गर्दै, ट्रान्सफर गर्दाखेरि के हुन्छ हजुरको यो प्लसमा माइनसमा जान्छ, भनेपछि के हुन्छ यो माइनसमा यतापट्टि जाँदाखेरि minus root three by cos theta is equal to minus वानको माइनस वान हुन्छ। फेरि दुइटामा सेम बेस छ, त्यही भएर एकै ठाउँमा लेखेँ मैले कस थिटा, माथि के भयो root three sine theta minus root three is equal to minus one भयो है। फेरि लास्ट पोइन्ट हेरौँ हाम्रो यहाँ चाहिँ। अब यो मैले कस थिटालाई यता मैले मल्टिप्लाई गरिदिएँ, root three sine theta minus root three is equal to minus cos theta होइन, याद हेर्नु फेरि। अब याद पुग्यो हामी। अब मैले यो रुट थ्रीलाई उतापट्टि लैदिएँ, कस थिटालाई चाहिँ यता ल्याइदिएँ, भनेपछि उता राख्दा के हुन्छ रुट थ्री साइन थिटाको साइन थिटा यही भइहाल्यो। अब यो मैले सेकलाई यता ल्याइदिएँ, प्लस कस थिटा भइहाल्यो। फेरि यतापट्टि लैदिएँ, यतापट्टि यो लाँदाखेरि के हुन्छ रुट थ्रीको रुट थ्री होइन, यस्तो भइहाल्यो होइन। अब मैले दुइटीतिर के गरेँ मैले अब वान बाई टूले मल्टिप्लाई गर्दै दुइटीतिर root three sine theta plus cos theta होइन, यस्तो छ नि होइन, यो गरिदिइहालेँ is equal to root three into one by two भइहाल्यो, is equal to one by टूले भित्र मल्टिप्लाई गर्दा के हुन्छ root three by two sine theta plus one by two cos theta. फेरि यतापट्टि मैले गर्दाखेरि के हुन्छ यो वान इन्टु वान बाई टूलाई मैले सल्भ गर्दाखेरि रुट थ्री बाई टू हुन्छ। बुझ्नुभयो होला होइन, मैले सर गर्दै किनकि इजी टपिक भएर हाम्रो, नत्र मैले स्टेप बाई स्टेप बुझाएको थिएँ हजुरले योभन्दा भिडियो अगाडि हेर्नुभयो भने होइन, तर योपालि मैले डाइरेक्टली बुझाइदिएको किनकि यो सजिलो टपिकको भएर होइन। अब के हुन्छ हाम्रो यो root three by two भनेको हाम्रो के हो थाहा हामीलाई, यो भनेको कति हो साइन 60 भन्ने थाहा हामीलाई, फेरि साइन थिटाको साइन थिटा प्लस फेरि 1/2 भनेको कति हो थाहा हामीलाई, कस 60 लेख्न मिल्छ, ए कस 60 लेख्न मिल्छ, फेरि कस थिटाको cos theta is equal to root 3/2 भनेको हामीलाई थाहा कस कति हुन्छ, कस 30 हुन्छ भनेर हामीलाई थाहा, डाइरेक्ट लेख्दै मिल्छ होइन, डाइरेक्ट लेख्न मिल्छ होइन, हामीले यस्तो लेख्दैन मिल्छ है डाइरेक्टली। अब भ्यालु छ भने हामीले डाइरेक्टली कस थिटा रुट 3/2 भनेको त हाम्रो कस 30 हो नि त, डाइरेक्टली लेख्न मिल्छ। त्यसपछि फेरि यो भनेको हाम्रो के को फर्मुलामा आयो, cos theta cos A minus बीको फर्ममा आयो, यो भनेको कस 60 माइनस थिटाको फर्ममा is equal to cos 30, दुइटैतिर same same भएर कस कस उड्यो, भित्र के रह्यो 60 minus theta is equal to 30। अब के अरे मैले माइनस थिटालाई ए राखेँ, उता माइनस 30 माइनस 60 राखिदिएँ, पठाइदिएँ, भनेपछि minus theta is equal to minus 30, minus minus काट्यो कति आयो, theta is equal to 30 degree आयो है। यसरी चाहिँ के भयो हाम्रो क्वेसन प्रुभ भयो है, हेर्नु है यसरी हाम्रो के भयो क्वेसन प्रुभ भयो है। इजी है हाम्रो यो है। हामीले सुरुमा के गरेर त केही पनि गरेन, हामीले सुरुमा टेनलाई साइन थिटा र कस थिटाको फर्ममा खोलियो होइन, त्यसपछि सेक थिटालाई नि 1 बाई कस थिटाको फर्ममा खोलियो र यसलाई मैले यता ल्याइदिएँ, सेम बेस भएर एकै ठाउँमा राख्यो, त्यसपछि क्रस मल्टिप्लाई गरियो यहाँ राख्यो, रुट थ्रीलाई यता पठाइयो र सेकलाई यतै पठाइयो होइन। र हामीले किन सोच्यौँ यस्तो यसलाई पठाउने यताउति किन पठाउने, यता यसलाई रुट थ्रीलाई यता पठाउने कस थिटालाई, किनकि हामीलाई यो फर्मुला निकाल्न थियो कि होइन, यो फर्मुला आउँछ भने हामीले पहिल्यै प्रिडिक्सन गर्ने एक दुईचोटि क्यालकुलेसन होइन, यो चाहिँ एकैचोटिमा आउने कुरा होइन। यो मैले योभन्दा अगाडि मैले भिडियोमा होइन, भिडियो नखोल्दै मैले चाहिँ आफै सल्भ गरेको है, आफै सल्भ गरेर मैले सिकेर चाहिँ बल्ल भनेको, किनकि एकैचोटि आउने हुने प्र्याक्टिस गर्दा गर्दै हजुरको 81 कन्सेप्ट आउँछ, हजुरले यस्तै 5-10वटा क्वेसन 5-6वटा क्वेसन गर्नु भने यसैमा 81 नयाँ टाइपको क्वेसन आयो भने यस्तैमा हजुरले फट्ट कन्सेप्ट लगाइसक्नुहुन्छ क्या, ल यस्तो यस्तो गरेपछि यस्तो बन्न सक्छ है भन्ने हुन्छ। यस्तो भनेपछि त हाम्रो थाहा यस्तो हुन्छ होइन, यो कसको फर्मुलामा यस्तो हुन्छ, त दुइटैतिर कस कस भएपछि काटिन्छ र यस्तो भएपछि हामीले के हुन्छ थिटाको भ्यालु इजिली निकाल्न सक्छ भनेर आफ्नै आफै माइन्डमा आउँछ। ल लास्ट क्वेसन हेरौँ, अब 3 मार्क्समा सोधिन सक्ने र हाम्रो भिडियोको लास्ट क्वेसन होइन आजको क्वेसन चाहिँ हल्का एन्सर चाहिँ हजुरको हल्का लामो हुन्छ यसमा चाहिँ, किनभने चाहिँ स्टेपहरू चाहिँ राम्रोसँग देखाउनुपर्छ है हजुरको। जस्तै अब उस मात्र हजुरको टिक लाउने क्वेसनहरू हुन्छ नि, जस्तै अब इन्ट्रान्सहरूको लागि, त्यसको लागि स्टेप देखाउनु पर्दैन, हजुर डाइरेक्टली 3-4वटा स्टेप स्किप गर्न केही पनि मतलब हुँदैन होइन कसैलाई। तर यो चाहिँ के हो हजुरको पुरै थ्योरिटिकल उसो इक्जाम हुन्छ होइन, हजुरलाई स्टेप पनि नम्बर पाइन्छ, त्यही भएर स्टेप पनि लेख्नुपर्छ हामीहरूलाई। अब सेकेन्ड नम्बरमा हेरौँ एउटा क्वेसन कुनै, यो क्वेसन हेरौँ, tan square theta plus root three plus 1 by root three, root three plus 1 by root three, त्यसपछि टेन थिटाको tan theta is equal to minus वानको माइनस वान भयो है। यहाँसम्म हजुरले बुझ्नुभयो होला ल है। अब के अरे मैले फेरि यहाँ सल्युसन गिभन लेख्थेँ, मैले गिभन लेखेँ। यो चाहिँ बस हजुरको देख्दा मात्र डेन्जरस छ होइन, डेन्जरस अलिक देख्दै डर लाग्ने जस्तो होइन, यसले गर्दा, तर सजिलो है हजुरको, सबै त्योभन्दा पनि सजिलो, अघिभन्दा पनि सजिलो है। टेन स्क्वायर थिटा छ प्लस, अब मैले के गर्न सक्छु, यो टेन थिटालाई मैले भित्र मल्टिप्लाई गर्न सक्छु नि, यो टेन थिटालाई यहाँ मल्टिप्लाई रुट थ्रीसँग, फेरि 1 बाई रुट थ्रीसँग फेरि टेन थिटालाई मल्टिप्लाई गरिदिन्छु दुइटैतिर। मैले के हुन्छ हेरौँ है, root three tan theta plus 1 by root three tan theta is equal to minus वानको माइनस वान भयो एकैछिनमै। ल माइनस वानलाई मैले के गर्दै यतै लेखिदिएँ, माइनस वानलाई यतै लेखिदिएँ, माइनस वानलाई यता लाँदा के हुन्छ प्लस वान हुन्छ, is equal to 0 भयो है। योसम्म सबैले बुझ्नुहुन्छ नि होइन। मैले के गर्दै थोरै ब्राकेट ल्याइदिएँ दुइटैतिरै, ब्राकेट केही फरक पर्दैन, ब्राकेट लाए पनि हुन्छ नलाए पनि हुन्छ, मैले ल्याइदिएँ थोरै राम्रो देखाउनु लागि होइन। अब मैले इन दुइटाबाट मैले के गरेँ एउटा कमन लिन्छु, इन दुइटाबाट कमन लिन्छु मैले, इन दुइटाबाट कमन लिँदाखेरि के हुन्छ टेन थिटा कमनले, टेन थिटा कमनले भित्र के रहन्छ tan theta plus root three रह्यो है। भनेपछि यतापट्टि मैले के कमन लिने, अब के कमन लिउँ, यताबाट मैले 1 बाई रुट थ्री कमन लिन्छु। दाइ यता त यहाँ त छदेखि यतापट्टि रुट थ्री भने पर होइन के हुन्छ tan theta plus root three आउँछ। यहाँ चाहिँ कसरी आउँछ भने बुझ्नुहुन्छ है। वान भनेको के हुन्छ हाम्रो, वान भनेको हामीले लेख्न मिल्छ किन रुट थ्री बाई रुट थ्री मिल्यो नि होइन, लेख्न मिल्छ नि रुट थ्री बाई रुट थ्री होइन। भनेपछि वान भनेको रुट थ्री बाई रुट थ्री लेख्न मिल्छ भनेपछि 1 बाई रुट थ्री छ या 1 by root three tan theta plus one, वानको ठाउँमा मैले के लेख्ने लेख्थेँ root three into 1 by root three लेख्न मिल्छ नि होइन। यस्तो भनेको त एउटै त हो, काटेर वान त हुने हो। भनेपछि अब दुइटैतिरबाट 1 बाई रुट थ्री कमनले भित्र के रहन्छ tan theta plus root three common रहन्छ है। भनेपछि यस्तो गर्न मिल्यो भने यहाँ पनि त सेम गरेर नि हामीले होइन। ल अब यो गर्न मिलेपछि अब मैले के गरेँ, अब इन दुइटाबाट कमन झिक्यो, इन दुइटाबाट अब इन दुइटाबाट कमन के छ tan theta plus root three common छ, र भित्र के रहन्छ tan theta plus 1 by root 3 रह्यो है। यसरी चाहिँ के हुन्छ दुईवटा भन्छ is equal to 0 is equal to 0 चाहिँ यही छ है। अब यो के भयो हाम्रो आइदरवाला क्वेसन बन्यो किन, हामीले यस्तो क्वेसन गऱ्यौँ होला होइन, आइदरवाला होइन, उसमा के अरे हजुरको यो कम्पलसरी म्याथमा गर्नु होला आइदरवाला क्वेसन। आइदरमा के हुन्छ अब दुईवटा मल्टिप्लाईको फर्म भएपछि tan theta plus root 3 is equal to एउटा 0 भयो है। आइदर एउटा यो हुन्छ इक्वेसन, अर्को इक्वेसनले के भन्छ tan theta plus 1 by root 3 is equal to 0 भयो है। दुईवटा इक्वेसन भन्नु है। अब के हुन्छ यहाँ भने टेन थिटाको टेन थिटा भइहाल्यो is equal to root थ्रीलाई उता लगिदियो माइनस रुट थ्री, फेरि मैले यसलाई थिटाको थिटै भइहाल्यो, टेनलाई इन्भर्स गरिदिएँ, यो भित्र के छ माइनस रुट थ्री, एन्सर कति आउँछ theta is equal to आउँछ हाम्रो थर्टी, ए सरी थर्टी होइन sixty, minus sixty, minus sixty degree आउँछ हाम्रो एन्सर है। हजुरले क्यालकुलेटरमा थिचेर हेर्नु भने यही आउँछ हजुरको है, क्यालकुलेटरमा हान्नु भने यही आउँछ हजुरको है। अब यहाँ के हुन्छ फेरि टेन थिटा प्लस हेर्नु है टेन थिटाको टेन थिटा यही भइहाल्यो, उता मैले पठाइदिएँ माइनस वान बाई रुट थ्री, फेरि इन्भर्स गरिदिएँ मैले theta is equal to tan square minus one minus one by root three। अब के हुन्छ हाम्रो यहाँ theta is equal to आउँछ थर्टी, माइनस थर्टी डिग्री आउँछ। यसरी चाहिँ हजुरको के हो क्वेसन प्रुभ भयो। यसको एन्सर कति आउने चाहिँ थिटा भनेको हाम्रो के हुने चाहिँ थिटा भनेको सिक्सटी, माइनस सिक्सटी आउँछ कि नभए थर्टी डिग्री आउँछ। हजुरले यसैमा यही लेखेर आउनु, ट्याक्क तिनमा तिन पक्का है, तिनमा तिन हजुरको पक्का हुन्छ है। ल है हजुरले चाहिँ कपी गर्नु, क्वेसन कपी गर्नु र यस्तै टाइपको क्वेसन चाहिँ हजुरले के गर्ने अब घर बसेर आफ्नो सेट बुक नभए टेन होइन नर्मल्ली आफ्नो बुक स्कुलको बुक होइन जसबाट चाहिँ हजुरले प्र्याक्टिस गर्नु र नजानेको क्वेसन चाहिँ हजुरले कमेन्टमा लेखिदिनु, त्यो म सल्भ गरेर हालिदिन्छु भिडियोमा होइन। र यो भिडियो नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, र सबैलाई सेयर गरिदिनु होला। र नेक्स्ट टपिक चाहिँ हाम्रो के छ हाइट एन्ड डिस्टेन्स, त्यो चाहिँ अब हामीले नेक्स्ट भिडियोमा कभर गर्छौँ है। ल आजको लागि यति, बाई।